उहाँको घरमा भित्राउने काम मेरो भयो, त्यो जिम्मा मैले लिएँ। यसरी कन्ट्याक्ट बिन कन्ट्याक्टलेस भएर बस्न पाइन्छ? अर्काको छोरीचेली ल्याएर बिगारेर 15 वर्षसम्म युज गरेर अनि थाङ्ना जस्तो बारेर चाहिँ अहिले बुढेसकाल आएपछि चाहिँ यसरी हातखुट्टा नलाग्ने भएपछि छोडेर हिँड्न पाइन्छ? मैले दुईवटा बच्चा एक्लै एक्लै अपरेसन गरेर हस्पिटल डिस्चार्ज भएर निस्किनु परेको थियो होइन। अनि अब उहाँलाई पनि त्यति नै धेरै गाह्रो भएको होला, समस्या परेको होला भन्ने बुझेर चाहिँ म उहाँलाई सोधपुछको लागि गएको थिएँ। अनि त्यसपछि कोही नभएपछि आज मैले उहाँलाई डिस्चार्ज गराएर ल्याउन सफल भएछु।
पक्कै पनि।
सबैले चिन्छ के अरे, उसले त मलाई तैँले केही हल्लाउन सक्दैन, केही नाप्दैनस् भनेर पनि भन्थ्यो। तर अहिले त मेरो श्रीमान जे होस् अलिअलि भुइँचालो आएको छ, हल्लिनु त भयो होला। मेरो बेस्या पुरुष श्रीमानको लागि चाहिँ म यो के भन्न चाहन्छु भने यस्तो महिलाहरूले चाहिँ म यस्तो पुरुष पीडित महिलाहरूको लागि चाहिँ म एकदम लड्न चाहिँ एकदम छाड्दिनँ, एकदम लडेर जान्छु र न्याय दिलाउन चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप दिवस भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ, सम्भवतः धेरैले चिनिसक्नु भएको छ, उतातिर बस्नु भएको छ हिमा श्रेष्ठ बस्नु भएको छ, जो श्रीमानबाट पीडित भनेर आफै साहसी महिलाको रूपमा अहिले चिनिनु भएको छ। धेरैले उहाँलाई साहसी महिला भनेर चिन्नुहुन्छ। सँगसँगै साइडमा बस्नु भएको छ, भर्खरै भर्खरै मिडियामा आउनु भएको थियो श्रीमानले, उहाँको श्रीमान जर्नेल पूर्व आर्मी, उहाँले नै धोका दिइसकेपछि पछिल्लो समय मिडियामा आउनु भएको छ। उहाँ निकै दुःख पीडितमा हुनुहुन्छ र केही समय अगाडि हामीले एउटा अन्तर्वार्ता गर्दा गर्दै उहाँ बेहोस समेत हुनुभएको थियो र उहाँलाई अस्पताल समेत लगिएको थियो। अस्पताल लगिसकेपछि चाहिँ उहाँलाई अस्पतालमा हेरचाह गर्ने कोही मान्छे नभएपछि डिस्चार्ज गर्ने मान्छे समेत कोही नहुँदाखेरि यति बेला हेमा श्रेष्ठ आफै पीडित हुँदाहुँदै पनि जो अर्को पीडित छ, अर्को पीडित पनि म जस्तै पीडामा छ, उसलाई पनि म सहयोग गर्नुपर्छ, उसलाई पनि माथि उठाउनुपर्छ, मैले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने त्यो हेतु चाहना राखेर हस्पिटलमा गएर उहाँलाई डिस्चार्ज गरेर यहाँसम्म ल्याउनु भएको छ। पक्कै पनि हिमाजीलाई म सल्युट गर्न चाहन्छु। आफै पीडित भएर पनि यति धेरै पीडा लुकाएर आफू खुसी, आफ्नो अनुहारमा खुसी चम्काउँदै अरूको दुःखमा मलम लगाउन जानुभएको छ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु। विशेष त
धन्यवाद भाइ, नमस्ते। फेरि पनि भेट भयो। म पनि अलिकति अस्वस्थ कारणले एक दुई दिन म गायब भएको थिएँ, मिडिया फेरि आउनु पऱ्यो, कारण मैले उहाँलाई जानुपर्ने बाध्यता भयो।
पक्कै पनि तपाईँ हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउनु भएको छ आज होइन?
हजुर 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 हजुर
विशेष त निकै खुसीको पल आज। अलिकति दिदी पीडामा हुनुहुन्छ, त्यो पीडा छुट्टै छ, तर पनि हस्पिटलबाट त्यो जुन अन्तर्वार्तामा बेहोस भएर उहाँ हस्पिटलसम्म जानु परेको थियो, हस्पिटलमै भर्ना भइरहँदाखेरि आज उहाँलाई हस्पिटलबाट लिएर आउनु भएको छ होइन?
हजुर एकदम हजुर हजुर हजुर।
कसरी जानुभयो, कसरी थाहा पाउनुभयो त्यो माहौल त्यहाँ कस्तो थियो, त्यहाँ हस्पिटलमा माहौल?
उहाँलाई त अस्ति मैले पहिलोचोटि चाहिँ हनुमान ढोकामा मेरो जुन माफी माग्ने केसको बेलामा फर्स्टचोटि देखेको थिएँ। अनि उहाँ चाहिँ अब त्यहाँनिर मेरो सम्पर्क थियो, मतलब उहाँले मेरो नम्बर लिएर जानुभएको थियो। अनि उहाँलाई हस्पिटल राखेको छ भन्ने कुरा त उहाँको इन्टरभ्यू मैले हेरिहालेँ। हेरेर देखेपछि मैले उहाँलाई अब त्यहाँ हस्पिटलमा चाहिँ उहाँ एकजना दिदी र उहाँ मात्र हुनुहुन्छ भन्ने सुनेँ। अनि अब डिस्चार्ज गर्ने पैसा समेत छैन, अब डिस्चार्ज गर्ने भनेर चाहिँ अब उहाँले मलाई फोन गर्नुभयो, बहिनी हेर्नु कोही पनि छैन, म हस्पिटलमा एक्लै छु भनेको कारणले गर्दाखेरि चाहिँ म आज आएँ होइन। आएर चाहिँ उहाँ हस्पिटलमा हुनुहुँदो रहेछ। अनि अब त्यहाँबाट डिस्चार्ज गरेर त ल्याउनु पर्छ, उहाँको मान्छे कोही पनि भएन। इभन उहाँको श्रीमान हेम खत्रीज्यू पनि, हेम होइन, हेम खत्रीज्यू पनि यत्रो दिनसम्म श्रीमतीलाई हस्पिटलमा राखेको अवस्थामा समेत उहाँ सम्पर्कविहीन नआउनु भएको कारणले गर्दाखेरि चाहिँ म जस्तै अब म त श्रीमान पीडित हो है, सोनाम शेर्पा मेरो श्रीमान है, अहिलेसम्म उहाँ पनि लुकेर फरार भएर बसिराख्नु भएको छ। त्यसकारण चाहिँ अब उहाँलाई पनि मलाई जस्तै समस्या परेको होला भन्ने बुझेर त्यो कुरा चाहिँ मैले पनि एक्सपिरियन्स गरेको छु, फिल गरेको छु। मैले दुईवटा बच्चा एक्लै एक्लै अपरेसन गरेर हस्पिटल डिस्चार्ज भएर निस्किनु परेको थियो होइन। अनि अब उहाँलाई पनि त्यति नै धेरै गाह्रो भएको होला, समस्या परेको होला भन्ने बुझेर चाहिँ म उहाँलाई सोधपुछको लागि गएको थिएँ। अनि त्यसपछि कोही नभएपछि आज मैले उहाँलाई डिस्चार्ज गराएर ल्याउन सफल भएछु, मतलब सहयोग गर्न गएको हो।
पक्कै पनि म माला दिदीसँग अलिकति कुराकानी गर्छु। दिदी पीडामा हुनुहुन्छ, अहिले पनि उहाँ निहुरिरहनु भएको छ, उहाँको पीडा मनमा कति पनि त्यो मलम लागेको छैन होइन?
हजुर होइन, उहाँ अहिले टोटली क्लियर त भएको छैन होइन, अहिले अब राम्रो त छैन, राम्रोसँगले उहाँ भएर डिस्चार्ज चाहिँ भएको छैन।
म दिदी
उहाँसँग पैसाको अभावको कारणले हामी डिस्चार्ज हुनु परेको, डक्टरले हामीलाई डिस्चार्ज गर्नुभएको होइन कि उहाँ चाहिँ पैसाको अभावको कारणले गर्दाखेरि चाहिँ उहाँलाई डिस्चार्ज गराएर ल्याउनु परेको। हजुर
पक्कै पनि माला दिदीलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर
माला दिदी अहिले कस्तो छ तपाईँलाई? स्वास्थ्य अवस्था अलिकति राम्रो भएको छ कि के छ तपाईँलाई?
त्यस्तै छ। अपरेसन गर्नुपर्ने भन्ने कुरा भइरहेको छ, उहाँको स्टोनको अपरेसन गर्नुपर्ने भएको छ।
हजुर।
अब उहाँसँग त आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँसँग त त्यो हैसियत भएन, त्यसकारण अब अपरेसन गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि हामीले डिस्चार्ज गरेर ल्याउनु परेको छ।
अब मालाजी तपाईँ आफै साहसी हुनुहुन्छ हेमा श्रेष्ठजी होइन?
हजुर
अब मालाजीलाई यति धेरै पीडा छ कि तपाईँ आफ्नो पीडा तौल्नुभयो भने पनि तपाईँलाई पनि अलिकति आफ्नो पीडा चाहिँ कम लाग्छ होला पक्कै पनि होइन? आफ्नो आफ्नो पीडा त्यत्तिकै हुन्छ तैपनि होइन, तर पनि उहाँलाई पनि पीडा छ, यति धेरै पीडा छ, उहाँले पनि कसरी बाँचिरहनु भएको छ होला, तपाईँलाई पक्कै पनि त्यो मनमा खड्किन्छ होला।
आफ्नो पीडा त के कम लाग्ने। हजुर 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 ओ मजाले
अब उहाँलाई कसरी न्याय दिन सकिन्छ होला त? तपाईँले आफू त्यो स्थानमा भएर सोच्दाखेरि के के गर्न सक्नुहुन्छ?
अब मेरो श्रीमानले त अब श्रीमतीलाई राख्नुपर्छ, बास दिनुपर्छ, खाना लाउनु दिनुपर्छ भनेर उहाँले चाहिँ कोठा लुका लुकाइ राख्नु भएको त्यो कुरा प्रत्यक्ष देखिसक्नु भएको छैन। उहाँले त घरै छैन, डेरै छैन भन्दै हिँड्नुहुन्थ्यो, त्यो कुरा पनि प्रष्ट प्रमाण पुगिसकेको छ। केटी लिएर बस्न चाहिँ डेरा घर हुने होइन, तर श्रीमती बालबच्चा राख्न चाहिँ घरै नहुने, डेरै नहुने छैन भन्ने। अनि मेरो नाता कायमको मुद्दा चल्दा चाहिँ गएर अंश बुझ्नुबाटै नियत उहाँको के बुझिन्छ भनेदेखिको अब यसलाई चाहिँ किक आउट गर्छु, लात हान्छु, निकाल्छु भनेर योजनाबद्ध हिसाबले अंश बुझेको देखिन्छ। त्यहाँबाट पनि प्रश्न हुन्छ, म त आफै पीडित हो है, म श्रीमानबाट पीडित हो, मेरो श्रीमान त अब सारा संसार जे होस् सबैले चिन्छ के अरे, उसले त मलाई तैँले केही हल्लाउन सक्दैन, केही नाप्दैनस् भनेर पनि भन्थ्यो। तर अहिले त मेरो श्रीमान जे होस् अलिअलि भुइँचालो आएको छ, हल्लिनु त भयो होला सायद, त्यो नहल्लिएको त भन्न मिल्दैन होला। अब त उहाँलाई त सबैले चिन्छन् होला, सोनाम शेर्पा भन्ने चाहिँ सबैले चिनिदिनु होला कि मेरो श्रीमान हो, उसको दुईवटा बालबच्चा छ, ऊ अनम्यारिड होइन। धेरै केटीहरूलाई चाहिँ फसाएर चाहिँ यसले आफ्नै कोठामा चाहिँ सम्बन्ध राख्न नाजायज केटीहरू चाहिँ स्कुटरमा नै आउने केटीहरू समेत प्रत्यक्ष छिमेकीहरूले समेत जानकारी गराएको र घरबेटीले समेत केटी चाहिँ यहाँ आफै आउँथे, बस्थे, सुत्थे, जान्थे भन्ने समेत अफेयरमा भन्नुभएको छ। मिडियामा म बोल्न चाहिँ डराउनु भयो, त्यो कुरा प्रश्न भइसकेको छ। त्यस कारण उहाँलाई चाहिँ मैले कस्तो भने उहाँको त घरै रहेछ भैँसेपाटीमा, श्रीमानको घरै छ, अब घरै देखेको छु हजुर।
हजुर, उहाँले आफै भन्नुभएको छ केही समय अगाडि उहाँ त्यहाँ पनि जानुभएको थियो अरे होइन, फर्केर आयो भन्ने कुराहरू गर्नुभएको छ।
अनि अब मेरो पो श्रीमानको घरै नभएको कारणले जहाँ डेरा गरी बस्छ त्यही बस्नुपर्ने भएको त उहाँको त घर रहेछ। त्यस कारण चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ अब घरैसम्म पुर्याइदिँदैछु। अब आज अब सम्भव भएन, अनि उहाँ बस्नु परेन भाइ, कहाँ राख्ने त उहाँलाई, कहाँ जाने त उहाँ?
ए, यसको मतलब तपाईँ अब उहाँलाई चाहिँ उहाँसम्म घरसम्म लग्नुहुन्छ?
उहाँको त श्रीमती हो नि त, उहाँले श्रीमती होइन भन्न मिल्छ?
एकदम एकदम हजुर, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
कसरी के आधार छ त? देख्नु भएको छ नि तपाईँले होइन, ए टु जेड प्रमाण छ नि त हामीसँग त, धेरै कुरा छ नि।
हजुर हजुर,
प्रमाण मात्र नभए त उहाँ त 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, उहाँ त 15-16 वर्षसम्म श्रीमान स्वीकार गरेर श्रीमानले राखेर बसेको ठाउँबाट त्यसरी बिजोग बनाएर यसरी फरार भएर बस्नु मिल्छ, मिल्दैन नि त।
पक्कै पनि। म तपाईँलाई यहाँनिर रोकेँ, एकैछिन म तपाईँलाई यहाँनिर रोकेँ होइन।
त्यसकारण उहाँको घरमा भित्राउने काम मेरो भयो, त्यो जिम्मा मैले लिएँ। म उहाँलाई भित्राएर मजाले उहाँले चाहिँ आँट गर्नु पर्यो, आफ्नो घरमा बस्नु पर्यो होइन।
एकदम
उहाँले अब आफ्नो घरमा बसेर चाहिँ के आफ्नो कर्तव्य आफूले गर्नुपर्ने काम गर्न पर्छ होइन। मैले उहाँलाई घर छिराइदिने काम, उहाँलाई पस्न वातावरण म मिलाइदिन्छु, किनकि श्रीमतीलाई कानुनले श्रीमानले श्रीमतीलाई घरमा राख्दिनँ, बस्न दिन्न भन्न काहीँ पनि कुनै पनि ऐनमा कानुनमा लेखेको छैन र श्रीमतीलाई घरमा बस्न दिन्न भनेर कसैले पनि भन्न पाउँदैन।
एकदम तपाईँलाई पक्कै पनि पाउँदै पाउँदैन, पाउँदै पाउँदैन।
त्यो कुरा चाहिँ म यसको लागि चाहिँ न्याय।
पक्कै पनि म तपाईँलाई यहाँनिर रोक्छु र माला दिदीसँग यही कुरा सोध्छु म होइन।
हजुर,
माला दिदी, हेमाजीले अब तपाईँलाई हस्पिटलबाट यहाँ ल्याउनु भएको छ, अझै पनि त्यो मनमा होइन, पक्कै पनि अब उहाँले तपाईँलाई यहाँसम्म ल्याइसकेपछि अब हेमाजीले पनि मलाई साथ दिनुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ भन्ने त्यो मनमा पक्कै लागेको छ होला।
अब कहाँ लिएर जाने भन्नु त उहाँलाई, कहाँ लिएर जाने?
अब तपाईँलाई घरसम्म लग्छु, जिम्मा लगाउँछु श्रीमानको भन्ने कुरा गर्नुभएको छ, के छ तपाईँ श्रीमानसँग बस्न राजी हुनुहुन्छ या त म श्रीमानसँग छुट्टिएरै बस्छु भन्ने चाहना छ तपाईँको, के छ खासमा?
बोल्नु सक्नुहुन्छ? बोल्नु सक्नुहुन्छ? बोल्नु न।
बिस्तारै आरामसँग बोलिदिनुहोस् दिदी होइन, तपाईँको पीडा होइन एकदम गाह्रो छ उहाँलाई होइन।
होइन, अब अलिक गाह्रो छ उहाँलाई होइन। अब राम्रोसँगले हस्पिटलमा बसे पनि खानाको व्यवस्थापन थिएन रहेछ उहाँलाई होइन।
आफ्नो पतिसँग बस्नै नै उहाँ रुचाउनुहुन्छ नि त्यो कुरा।
के तपाईँ आफ्नो श्रीमानसँग हेमाजीले लगेर जानुभयो भने बस्नुहुन्छ त दिदी?
बस्छु।
बस्नुहुन्छ है तपाईँ?
हजुर।
उहाँको त अधिकार छ नि त, घरमा बस्न पाउने अधिकार छ। श्रीमानको घरमा श्रीमतीले मजाले बस्न पाइन्छ, उहाँले दिन्न।
पक्कै पनि उहाँ बाँचेर पनि बाँची बाँची मरिरहनु भएको छ होइन, मरितुल्य भइरहनु भएको छ, दिन उहाँका रोइरहनु भएको छ, 24 घन्टा 24 घन्टा आँसु झारिरहनु भएको छ होइन।
हजुर हजुर, उहाँ एक्लै छ कोठामा, कोही छैन उहाँलाई सहयोग गर्ने मान्छे। हजुर
उहाँ कति धेरै कमजोर हुनुभएको छ हामीले हेरेर पनि थाहा पाउन सक्छौँ होइन।
हो, हजुर
यस्तो अब जो उहाँको श्रीमान हुनुहुन्छ हेम होइन, उहाँलाई चाहिँ कसरी उहाँको हात चाहिँ उहाँसँग थमाइदिने त हामीले, अब तपाईँले कसरी उहाँलाई घर लैजानुहुन्छ?
हजुर हजुर। अब त्यहाँ हामी सङ्घ संस्थाको मान्छेहरू सबैजना मिलेर लगेर चाहिँ उहाँलाई बुझाइदिने हो, अब जिम्मा लगाइदिने हो। जिम्मा त लिनु पऱ्यो नि आफ्नो श्रीमती, पहिला त गएको होइन नि त उहाँ होइन।
एकदम एकदम।
यसरी छोडेर कोठामा राखेर चाहिँ यसरी कन्ट्याक्ट बिन कन्ट्याक्टलेस भएर बस्न पाइन्छ? अर्काको छोरीचेली ल्याएर बिगारेर 15 वर्षसम्म युज गरेर अनि थाङ्ना जस्तो बारेर चाहिँ अहिले बुढेसकाल लागेपछि चाहिँ यसरी हातखुट्टा नलाग्ने भएपछि छोडेर हिँड्न पाइन्छ? त्यस्तो त मिल्दैन नि होइन। उसको पनि त छोरी चेलीबेटी होला नि त, उसको पनि त दिदीबहिनी होला नि त।
पक्कै पनि।
उसको दिदीबहिनीलाई यस्तो पऱ्यो भने उसले के गर्छ, सम्झेको छ उसले होइन। त्यसको लागि चाहिँ उहाँलाई म घरको ढोकासम्म पुर्याएर आउँछु, उहाँ भित्र बस्नुहुन्छ, त्यसपछि कस्तो रियाक्ट गर्नुहुन्छ।
उहाँलाई घर लगेपछि घरमा केही
यत्रो दिनसम्म त मिडियामा भाइरल भइसक्यो त कमसेकम उहाँले म्यानेजमेन्ट गर्नु पऱ्यो नि त, खोज तलास गरेर चाहिँ कहाँ के छ भनेर त अनुसन्धानमा बुझ्न आउनु पऱ्यो।
अब उहाँलाई घर त लग्ने कुरा गर्नुभयो, तर घरमा असुरक्षा हुने हो कि?
हजुर, कसरी असुरक्षा भन्ने नै हुँदैन, घरमा कसरी असुरक्षा हुन्छ?
अब श्रीमानले स्वीकारिरहनु भएको छैन होइन, अब उहाँ लगेपछि श्रीमानले अस्वीकार गराउने हो कि, त्यो पनि हुनसक्छ नि त।
अपराधी हो उहाँ। त्यतिखेर कस्तो वातावरण क्रिएट हुन्छ त्यतिखेरै मिडिया नै राखेर लगेर चाहिँ हामी उहाँलाई प्रत्यक्ष भित्राउने हो नि त होइन। अहिलेसम्म उहाँले त भित्राउनु भएन, बाहिर बाहिर लगेर यसरी चाहिँ अनम्यारिड बनेर बिहा गरेर चाहिँ यसरी बाहिर बाहिर लुगा राख्नुभयो। इभन उहाँको त जेठी श्रीमती पनि हुनुहुन्छ अरे, बालबच्चा पनि छ अरे।
एकदम।
अब उहाँलाई पनि त जानकारी थिएन नि त, यसरी श्रीमती बनाएर बाहिर चाहिँ यसरी राखेको रहेछ भन्ने कुरा त अहिले त मिडियामा आइसकेपछि त उहाँको श्रीमतीले पनि थाहा पाउनु भयो होला। उहाँको त श्रीमती यसरी राखेर चाहिँ बाहिर बस्ने भन्ने कुरा श्रीमानको कालो करतुतहरू त बल्ल थाहा भयो होला त जेठी श्रीमतीलाई पनि थाहा छ।
होइन, थाहा थियो त्यो सब होइन, कुराकानी हुँदैन तर उहाँहरूलाई थाहा छ।
तपाईँको कुराकानी हुन्छ नि होइन, जेठी बुढीलाई कान्छी बुढी लिएर बाहिर बसेको छ सबै थाहा छ।
कुराकानी नभए पनि उहाँको सबै कुराहरू थाहा छ उहाँलाई
थाहा छ, थाहा छ।
थाहा छ भनेपछि अब एउटै घरमा बस्नु पर्यो नि, अब के गर्नु, मानवताको हिसाबले पनि उहाँले पनि त अब स्वीकार गर्नु पर्यो जेठी श्रीमतीले।
होइन? तर हाम्रो कानुन बमोजिम त दुईवटा श्रीमती राख्न दिँदैन फेरि।
अब कानुनले त गर्छ नि, ल्याइसक्यो, अब कानुनले के गर्नु, कानुनलाई भनेर भयो त दुईवटा श्रीमती ल्याउनु त मिल्दैन भनेर त पहिलेदेखि भन्छ नि, बहु मुद्दा लाग्छ अरे।
यसको मतलब अब हेमजी मालाजी र उहाँको जो जेठी श्रीमती हुनुहुन्छ तिनैजना चाहिँ मिलेरै बस्ने एउटा विकल्प
हजुर हजुर, अब कम्प्रोमाइज गर्नु पर्यो कि त उहाँले अब होइन छलफलमा आउनु पर्यो, कुराकानी गर्नु पर्यो, सहमति गर्नु पर्यो, कसरी उहाँले म्यानेजमेन्ट गर्ने भन्ने कुरा त आएर कि त छलफल गर्नु पर्यो। यसरी लुकेर बसेर त सधैँभरि लुक्न त सकिँदैन, एक दिन त अवश्य उहाँले त भण्डाफोर गर्नुहुन्छ, भण्डाफोर भइसक्यो, अब त लुकाएर लुक्ने कुरा केही पनि छैन, छिपाउने कुरै छैन होइन। यो त रियल कहानी हो, रियल कुरा छ। अब जानुहुन्छ उहाँ घरै जानुहुन्छ अरे, अघि मलाई म घरै जान्छु, मलाई घर पुर्याइदिने तपाईँले भनेर भन्नुहुन्छ।
घरै जानुहुन्छ। यसको मतलब हामी छिट्टै एउटा खुसीको खबर सुनाउन पाउँछ हाम्रो दर्शकहरूलाई जसले तपाईँहरूलाई माया गरिरहनु भएको छ आजभोलि होइन।
एकदम हजुर, एकदम मजाले। हजुर हजुर, अब आज चाहिँ अब मेरोमा बस्नुहुन्छ उहाँ होइन, उहाँ त्यहाँ पनि एक्लै भयो, उहाँ अब एकदम कस्तो भने विकनेस हुँदो रहेछ, अनि पटक पटक बेहोस हुने उहाँ चाहिँ होइन।
तपाईँहरूलाई हजुर एकदमै हामीसँगै अन्तर्वार्ता गर्दा गर्दै बेहोस हुनुभयो, उहाँलाई पानी छर्किनु पर्यो होइन।
हजुर, त्यो भएको कारणले उहाँलाई एक्लै छोड्ने अवस्था छैन रहेछ अहिले। अहिले अब म पनि पीडित छु, मेरै कोठामा पनि केही त छैन होइन। अहिले मलाई हल्का डोनेसन आएकोले मलाई केही दिन बाँच्नको लागि रकम छ, त्यही रकमबाट हामी खाँदैछौँ, जिउँदैछौँ, हिँड्दैछौँ।
एकदमै
त्यसकारण मैले उहाँलाई आज डिस्चार्ज गरेर ल्याएँ, डिस्चार्जको पैसा पनि मैले नै तिरेँ है, मलाई उहाँले फिर्ता चाहिँ दिनु पर्दैन, किनकि मैले पनि कुनै बेला कुनै बखत हस्पिटलमा क्रेडिटै राखेर हिँड्नु परेको थियो, जबकि मलाई त त्यो बेलामा हस्पिटल डिस्चार्ज गरेर लाने समेत मान्छे थिएन। इभन मेरो श्रीमानलाई थाहा छ कि सोनाम शेर्पा अपराधी जलजला 2 को 2 महिना कैद त्यसै फैसला गरेर श्रीमतीले हिंसा गरेको भएर होइन, फैसला त भएको नि त 2 महिना कैदको, यदि निर्दोष भएको भए त उसलाई 2 महिना कैदको फैसला पनि गर्दैन नि त, 50,000 क्षतिपूर्ति पनि तिराउँदैन त, त्यो कुरा उसले स्वीकारेर तिरी पनि राखेको छ। त्यसकारण मैले त्यो कुरा त मेरो बुढाले थाहा पाइ थाहा पाइ हस्पिटलमा बच्चा अपरेसन गरिरहेछ, यसलाई बच्चा समाइदिने, अपरेसन गरेर निकालेको बच्चा समाइदिने मान्छे नहुँदा कस्तो पीडा भयो होला, त्यो कुरा मलाई मात्र थाहा छ।
एकदम
र बच्चा अर्को काखमा नाबालक बच्चा छ साथमा, त्यो बच्चा समेत अपरेसन गर्दा अठाइदिने मान्छे छन्, दुईवटा बच्चा अठाइदिने मान्छे हस्पिटलमा थियो होला त। मलाई एनआइसीमा बच्चा हस्पिटलले राखिदिएर बच्चा होस आएपछि बच्चा समाएको छु, होस आउँदा पनि 4 दिनसम्म मैले बच्चा अठ्याउन सकिनँ क्या, किनकि मेरो होसै आए पनि म बच्चा मै आफै उठ्न सक्दिनँ भनेर बच्चा अठ्याएर बोकेर बस्ने सम्भाव उनै थिएन कि, सम्भवै थिएन। जो कुरा मेरो श्रीमानलाई मजाले आरामसे केटी लिएर केटीलाई नाजायज सम्बन्ध राखेर रिल्याक्सले बसिराखेर श्रीमती हस्पिटलमा फोन गरेर केटी बोलाउने के स्कुटरमै आइदिने कोठासम्म सेक्स गर्नको लागि भनेपछि मेरो बेस्या पुरुष श्रीमानको लागि चाहिँ म यो के भन्न चाहन्छु भने यस्तो महिलाहरूले चाहिँ म यस्तो पुरुष पीडित महिलाहरूको लागि चाहिँ म एकदम लड्न चाहिँ एकदम छाड्दिनँ, एकदम लडेर जान्छु र न्याय दिलाउन चाहन्छु, यति हो।
एकदमै पनि तपाईँ आफै पीडामा रहेर पनि
हजुर, र मेरो श्रीमानलाई अहिले पनि म खोजिरहेको छु, अहिले पनि म आज 2-3 ठाउँ सोधपुछ गरेर आएको, अहिले यो बौद्धतिर लुकेर वाङदी शेर्पा भन्ने ताप्लेजुङको उसँग चाहिँ यो खुब हिँडिरहेको छ अरे होइन, यो बिना विभागीय मन्त्री पनि भएको ताप्लेजुङ वाङदी शेर्पाले चाहिँ यसलाई संरक्षण गरिरहेको छ। र वाङदी शेर्पाज्यू, तपाईँले मेरो फोन उठाउनु भएन, तपाईँले अपराधीलाई संरक्षण नगर्नुहोस् कि तपाईँसँग गन छ अरे एक्स्ट्रा, त्यो गनले चाहिँ मलाई मार्नलाई चाहिँ त्यसलाई एकदम धेरै सहयोग गरिराख्नु भएको छ र तपाईँहरूको भिडियो मसँग राम्रोसँगले कैद भइसकेको छ, तपाईँहरूले मार्ने प्रयास गर्नको लागि चाहिँ मलाई खोजी हिँड्नु भएको छ, खोज्नु पर्दैन, कहाँनिर गोली हान्ने, हामी 3जना, मेरो छोरा छोरी 3जना छौँ, कुन ठाउँमा गोली हान्ने, कुन छातीमा थाप्नुपर्ने तम तयार छ, खुल्लाम खुल्ला आउँदा हुन्छ है। तपाईँहरूले यसरी थर्ड पर्सन युज गरेर मार्ने प्रयास नगर्नु होला, यही बिन्ती छ तपाईँलाई मेरो। ल उहाँलाई चाहिँ म हजुर
पक्कै पनि तपाईँ यसरी साहसी भएर बोलिरहँदाखेरि दिदीको मनमा कता कता पीडा त्यो पग्लिरहेको छ, उहाँका मन पग्लिएर आँखाबाट आँसु झरिरहेछन् होइन।
हजुर त्यो त मलाई थाहा छ नि, मलाई कसले अठ्याइदियोस् समाइदियोस्, मेरो दुईवटा बच्चा कसरी समाइदियोस्, तर मैले उहाँलाई कसरी ल्याएँ यहाँ
पक्कै पनि उहाँलाई छिट्टै न्याय दिनुहोला, तपाईँ आफू पीडामा रहेर पनि उहाँलाई छिट्टै न्याय दिनुहोला, उहाँको श्रीमानसँग जिम्मा लगाइदिनु होला र हामीले यही मिडिया मार्फत छिट्टै उहाँलाई श्रीमानको जिम्मा लगाइयो, श्रीमानसँग खुसी साथ बस्न थाल्नुभयो मालाजी भन्ने त्यही खुसीको समाचार सम्प्रेषण गर्न पाऊँ, त्यही कामना गर्छु मैले।
को घरमा जिम्मा अर्को श्रीमानसँग खुसी साथ भन्दा पनि उहाँले घरमा बस्न, उहाँ बस्नु परेन, बाँच्नु परेन, यत्तिकै कोठामा अर्का कोठामा बस्न पाइन्छ, अर्का घरमा पाइन्छ, घरै रहेछ त किन अर्का कोठामा बस्ने, घरैमा गएर बस्नुहुन्छ उहाँ।
एकदमै बस्नु पर्यो मजाले।
उहाँको घर छ, श्रीमानको घरमा श्रीमतीले बस्न पाउने अधिकार छ, उहाँ घर गएर बस्नुहुन्छ, त्यति हो। मैले लगेर श्रीमतीलाई घरमा राखिदिने काम मेरो हो होइन।
पक्कै पनि तपाईँको
उहाँले बस्नु दिन्न भन्ने हो भने त्यतिखेर कस्तो रेस्पोन्स आउँछ त्यही बेला हामी हजुर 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 एकदम हजुर लग्नु त पऱ्यो नि त उहाँलाई, पहिला त पुर्याइदियो दिनु पऱ्यो नि त।
जस त्यति बेला जे आइपर्छ त्यही टर्छ भन्ने तरिकाले अगाडि बढ्नुहुन्छ तपाईँ एकदम।
उहाँ एक्लै जान सक्नु भएको छैन, उहाँले आँट पनि गरिराख्नु छ। श्रीमतीलाई घरमा बस्न नदिनु भनेर कुनै पनि कानुनमा लेखेको हुँदैन, त्यस कारण उहाँलाई मैले घरमा पुर्याउँदैछु है।
पक्कै पनि माला दिदी तपाईँ कति पनि पिर नमान्नु होला, तपाईँ रोइरहनु भएको छ बर्कीले मुख छोपे पनि होइन, तपाईँ उहाँ बोल्नै सक्नुहुन्न, आज अन्तर्वार्तामा बोल्नै पनि चाहनु भएन, उहाँको मुखबाट त्यो बोली पनि फुटेन होइन, उहाँ कति पीडामा हुनुहुन्छ हामी यही भिडियो हेरेरै थाहा पाउन सक्छौँ होइन।
अब उहाँ बोल्नु सक्नुहुन्न, उहाँलाई फोर्स पनि नगरौँ। हजुर होइन, आज बिहान केही पनि खानुभएको छ अहिलेसम्म होइन? हजुर हजुर
झन् यति बेला हामी प्रत्यक्ष देखिरहेको छौँ, हामीलाई झन् कति धेरै पीडा छ होला। पक्कै पनि उहाँलाई छिट्टै न्याय मिलोस्, उहाँको श्रीमानले उहाँलाई स्वीकार्नुहोस्, त्यही कामना गर्छु। र यहाँको साहसी त्यो मन तपाईँको सबै जति सहयोग गरिरहनु भएको छ आफू पीडामा रहेर, त्यो साहसी मान्छे चाहिँ सधैँ अगाडि बढिरहनु होला।
हजुर
तपाईँलाई धेरै धेरै कामना गर्छु म।
एकदम। जो म फेरि यस्तो महिलाहरूको न्यायको लागि मात्र लड्ने मान्छे होइन, पुरुष पीडित हुनुहुन्छ भने पनि आउनुहोस्, म तपाईँलाई सहयोग गर्न एकदम तयार छु। म जस्तै खुल्लम खुल्ला आएर मिडियाको सामुन्ने बोल्नुहोस्। यस्तो पीडाबाट चाहिँ आफू कहिले पनि लुकेर लुकाएर आफ्नो समस्या समाधान हुँदैन र यसरी खुल्लम खुल्लम आएर बोल्नुपर्छ। जसरी मैले बोल्न सक्ने, हिँड्न सक्ने र आगोमै टेकेर चाहिँ म अगाडि बढिरहेको छु नि त होइन।
एकदम
किनकि समस्या लुकाउनु हुन्न भन्ने कुरा त मैले थाहा भयो नि त। जति मैले लुकाएँ त्यति मेरो बेइज्जत गर्दै गयो क्या मेरो श्रीमानले। जति मैले चुप लगाएर बसेँ, जति म सहनशीलता भएँ, मैले सहेर बसेँ, त्यति मेरो श्रीमान चाहिँ सहनशीलताको मौकाको फाइदा उठायो कि यो त अहिले पनि रन्डी हो, बेसिया हो, भालु हो भन्दै उहाँले धेरैलाई च्याटिङ गरिराख्नु भएको छ। त्यो कुरा एक एक स्क्रिनसट मलाई आएको छ क्या। त्यसको स्वास्नीलाई भालु रन्डी भन्ने, त्यसको छोरीलाई, त्यसको दिदीलाई, त्यसको बहिनीलाई, त्यसको आमालाई चाहिँ के भन्दो रहेछ, यसको क्वेसनको एन्सर चाहिँ मलाई मिडिया मार्फत दियोस् मेरो श्रीमानले।
एकदमै पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्छु।
हजुर
यहाँले मालाजीलाई त्यहाँसम्म लगेर जानु होला, त्यही कामना गर्छु म। हस्, धन्यवाद।
हस्। अनि के भन्छ, मेरो श्रीमानले वान नाइट स्टे श्रीमती भनेर भन्छ। श्रीमतीलाई कहिले पनि वान नाइट स्टे भन्दैन, म्यानरलेस सुनिराख। टु स्टेट भनेर तेरो जुन इन्टरभ्यू देख्छस्, टु स्टेट श्रीमती भनेर चाहिँ सच्याउनु लगा है हेडलाइन चाहिँ अलिक मजाले। यही ल, thank you so much.
हस्, thank you so much.